Welcome to my YouTube channel. तपाईँहरू स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मैले धेरै पछि भ्लग बनाएँ है। अनि हामीसँग चाहिँ हामी चाहिँ बाइबल तालिम आएको। यता दिदी हुनुहुन्छ, सुन्तली दिदी।
हेलो।
कस्तो गोरी आएको दिदी तपाईँ, के यता हेर्नु त। अबै राजन फेरि
म नि गोरो भए
म यसै गरेछु त।
एकदम रमाइलो भइरह। अहिले चाहिँ हामी ठ्याक्कै उता जान्छ नि, यहाँ बस्दिउँ भने कुकुर पो बसिरहेको रहेछ फेरि। टेन्सन गाइस कस्तो। हामी चाहिँ यहाँबाट ठ्याक्क हामी चाहिँ यो के अरे थसिखेल र जावलाखेलको बिचमा छ कि यसलाई। अब माथि गयो भने थसिखेल पनि छ है, अब तल गयो भने जावलाखेल पनि छ। हामी चाहिँ बिचमा छु कि। अनि भर्खर भर्खर त्यो हरियो खालको चिसो हुन्छ नि माउन्टेन ड्यू, भर्खर खाएको कि त्यो दिदी माउन्टेन ड्यू खा भएर होला ढुस्स ढुस्स भएर भने पेट पनि
पानीको चटपटी खाएको भएर क्या हो?
त्यस्तो कस्तो त्यो के अरे ड्यू खाँदा हेर्दा नाकबाट खुसु सुसु धुवा निस्किन्छ नि, हल्का त्यस्तै त्यस्तै भएर के एकदम ढुस्स ढुस्स भएर हाने। देखाउँदिनँ कि देखाउँदिनँ, त्यसरी लुकी लुकी पनि हिँड्नु पर्दैन। क्यामेरामा आउन हल्का महँगो खालको क्यामेरा हो कि मुख पनि हिँड्नु भने दाइ त्यो दुइटा केटी के भने त्यसलाई मैले भिडै गर्दैन। अनि
गरेकै होइन होइन, यतिकै लजाएर
अँ भने मलाई हिँड्दा हिँड्दा लास्ट यो गर्नु भयो भने चाहिँ म यहाँ मसाज गर्न जान्छु कि हाम्रो स्पा भन्ने ठाउँमा ट्याक्कले। तर पानीपुरी र त्यो पानीपुरी र चरपट, पानीपुरी र चरपट ट्याक्क ऐनामा हेर्दा पनि तग्लै देख्छ भने। कस्तो दिदी, कस्तो देखाएको भाइले ह्यान्डसम देखाएको छैन?
अँ, एकदम।
एउटा केटी मन परेको थियो दिदी, के भन्ने आइडी खोजेको अस्तिदेखि सर्च हानेको।
अनि त्यो बाटो चाहिँ हेर्नु नि फेरि।
जस्ट जोकिङ है,
मतलब
तर जे भयो नि त्यो हरियो डिउले चाहिँ मेरो पेटै कस्तो ठुलो बनाइदियो दाइ, कस्तो ढुस्स ढुस्स होइन दाइ। अघि त नाकबाट ठ्याक्क होइन त्यो डिउको ढुस्स आउँछ नि, त्यो गर्ने टाइममा त आँसु फुस्स आउनु थाल्यो भने
त्यो पोलेर खुस्छ आउँदा पोल्छ त।
अँ भने। यो बाटो चाहिँ एकदम स्मल छ क्या, यहाँबाट अब स्ट्रेट गएर हामी सर्टो राइट लियो भने चाहिँ हाम्रो ठक्क डेस्टिनेसन आउँछ है। कुकुरहरू पनि के बिना भने कि बढ्दै बढ्दै जाऊ पछि नघट होइन दाइ, के हो त्यस्तै टक्कले। तर दाइ हिजोको त्यो सातो बाटोको मोमो पनि एकदम मिठो भने
तपाईँहरू पनि खाएर आउनु भएको छ अनि कति
दिदी झोल मिठो भएर होइन, मोमो मिठो भएर झोल मात्र तिनचोटि थपेको के।
आउँदै
तपाईँले आम्मा हो भन्दा
अँ भने यस्तो मिठो होइन दिदी झोल पनि, तर जस्तो सुकै मिठो होइन के अरे राति पेट चाहिँ खतरा दुखेको थियो भने।
पिरो बढी भयो होला।
पिरो थिएन है दिदी,
अनि पिरो नभएको कहाँ धेरै भएर थियो होला।
हामीले त्यो पिरो रातो चटनी मिसाएर खाएको थियो नि
मैले त खाएन नि दाइ त्यो रातो त हालेन नि,
त्यस्तो भयो कि बढी खाएर पनि पेट दुख्छ नि फेरि
त्यही भएर होला सायद झोल चाहिँ लोत बेसी खाइदियो।
त्यो झोल फ्रिजको झोल थियो कि फेरि फ्रिजमा राखेको झोल थियो कि
हो।
त्यो।
म कपाल पनि झरिसक्यो पानी। छ्या, ढाकाइ ढाकाइ
कस्तो ढ्याउ पनि आक्क गरे होला दिदी यार त्यो पानीपुरी खाएर होला। मेरो सृष्टिको अनि सुन्दरताको म कहिले इमेजिन गर्ने होला यार, विदेश गएर आएर ट्याक्कले होइन
सम्झिनु।
स्कुटीमा ट्याक्करे म र मेरो वाइफ होइन सर र र र र र मुस्ताङतिर स्कुटीमा चिटी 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 गर्दै गएको दिदी है। जस्ट इमेजिनेसन मात्र हुने हो भने। तर यहाँनिर त त्यो के अरे यसको यो पसल राख्यो भने खतरा बिक्छ होला है दिदी मैले त पानीपुरीको के
अँ हो।
कस्तो हो भने।
हो के
दिदी तपाईँ कपाल कस्तो उठायो के?
कपाल उडेको।
अँ भने कस्तो हावाले सरर उडेको भने दिदी। आम्मा त्यो खैरे धर दिदी साइकल चलाएर हिँड्छ त। अनि किन भन्ने दिदी भिडियो अनि यस्तो भिडियोमा यसो ऱ्याप्चर क्याप्चर कस्तो लजाउनु भएको, कस्तो लजा भने त यार दिदी,
लजा होइन, लाज लागेको।
लजाउनु भएर कि दिदी। गाइस चाहिँ एउटा स्पेसल कुरा के, मेरो खुट्टाभन्दा बेसी ठुलो चप्पल छ भने र के छ सुसी? यसरी दिनकै हिँड्यो भने त मेरो पेट स्योर घट्छ, मलाई थाहा भए हुन्छ। दिदी फास्टफुडहरू यति खाइरहेको कि आफै दिनका दिन चटपटे हिँडेको छ, खाएको छ, घुमेको छ, हिँडेको घुमेको छ है। लाइक एभन एकदम यो भ्लग बनाउन चाहिँ मलाई खासै कन्फिडेन्ट पनि भइरहेको छ कि छैन मलाई थाहा छैन है, तर मैले धेरै पछि बनाएको हो। बनाउन चाहिँ फेरि म छोड्दिनँ भन्न चाहिँ आँट्दैन, जस्ट बनाइरहेको थियो, पहिला पनि बनाउँथ्यो, जस्ट बिचमा ग्यापिङ भयो है, त्यही पछि चाहिँ धेरै पछि भ्लग हाल्दैछु।
त्यहाँनिर चोकतिर
तर म डेली भ्लग बनाउँछु, अब डेली भ्लग बनाउँछु। सुन्दा दिदी एक दुई हाँस्नु न। जस्ट यो मेरो कपाल के होइन काट्नुको एउटा रिजन थियो कि एउटा केटीलाई बसकट के मनपर्छ भनेको थियो, अनि त्यसपछि मैले चाहिँ हो र भनेर हानिदिएँ, हेरौँ न त भनेर ट्याक्क बसकट हानिदिएको थियो। कपाल मेरो लामो थियो, ट्याक्कले हानिदिएको, कपाल काटेर ट्याक्क त्यसलाई फोटो पनि पठाउनु, त्यसले ब्लग गर्नु पनि उस्तै भइदियो भने टेन्सन ड्याम। त्यही भएर एकदम गाह्रो भएर जस्ट एउटा चाहिँ फाइदा छ कि जस्ट अब हिँड्दा हिँड्दा कपालहरू कतै लड्काउनु पनि परेन होइन, सर्ट यस्तो गरिदियो, तेल सेल सर्ट लगाइदियो, सिधा गरिदियो, ट्याक्क चस्मा लगाएपछि त फेरि ब्याक टु गजनी बाला सिंह हुन्छ कि। के छ टोलीहरू? हामी चाहिँ चारजना छ है, फेरि पाँचजना थियो, बिच दाई कता जानुभयो थाहा भएन। जस्ट हाम्रो अगाडि नै जू छ भने के, जस्ट यहाँबाट सिधा गएपछि अगाडि नै जू छ भने, अगाडिपट्टि नै के, अगाडिपट्टि नै पनि जू छ। के हो दिदी क्याटवक गर्दै हिँड्नु भएर त के कारणले दिदी
हजुर
नयाँ करार
यसरी यसरी क्याटवक गर्दै हिँड्नु भएर त किन होला
मैले
छैन होला कि?
एक एक आफूले पठाइसकेको
लिची पनि पाकिसक्यो।
अँ भने लिची नै पाकिसक्यो भने कति भयो लिचीको?
गर्नुभएको थियो होइन।
ए त्यसले मलाई भने जस्तो लाग्यो त कहाँ हो बा, भ्यालु छैन यार मेरो, त्यस्तो भ्यालु नभएको पर्सन जस्तो लाग्न थाल्छ कि अहिले पनि। तर भ्यालु चाहिँ ड्याम बनाइदिन्छु मैले फेरि। जस्ट म यहाँ
मधुहरू बाख्रा
मेरो यहीँनिर जस्ट जाउलाखेलमा छु म होइन, जस्ट म यहाँ के अरे एनटिसीको अफिस पछाडि नै छु कि, जस्ट लुकिङ कति राम्रो त ओ हान्छ है मलाई त दिदी।
भनेर हेरेर आएको मान्छेहरूले यहाँ बहिनीहरू हेरे हेरे गर्छ भ्लग बना भनेर होला कि।
हजुर दाइ पक्कै सोच्यो होला नि त, यो पनि कतै भाइरल मान्छे त होइन, हामीले टिकटकतिर त देखेको त होइन भनेर। तर भाइरल चाहिँ छैन है ड्याम।
यसो हेर्छु, यसो किन्यो भने
किन्नु पर्छ है भाइ ल।
के दिदी?
झोला के झोला ब्याग
कुन दिदी? देब्रे झोला कि साइड झोला कि? दिदी
तर सबै अलरेडी छ, अब चाहिँ झोला किन्नु पर्ला।
यता गार्डन छ नि दिदी। What is this? कस्तो गाह्रो भने के, कस्तो गाह्रो भने।
आँखाले त नराम्रो केटीहरू एउटै देख्दैन भने सब राम्रै राम्रै मात्रै देख्छ। दिदी दाइ के भयो?
आँखै त्यस्तो छ नि त, आँखा राम्रो छ।
यो गाडीले त मलाई पनि ठिक्क खेल्नुहुन्छ होला है। यहाँ बस्ने भने एकदम नउ त्यता जौला खेल्नु।
अरे
दिदी जौरा जेब्रा झोला किन्यो र?
अहिले फर्केर आउँदा कहाँबाट आउने भयो अहिले? यहीँबाट
जाउँ न त्यहाँ दिदी जेब्रा झोला किन्ने भन्दा यसो हेरौँ। के बस्ने त्यहीँ नजिक जाउँ न, त्यहीँ त छ अब।
भिडियोबाट
ल बरु कफी खाने भयो।
टिकटक बनाउनु
स्टार्ट गर्नु नि त दिदी। ल
स्टेप स्टेप एउटा
केही नगरिकन आएको टिकटक बनाउनु भएको अलिक मेकअप गरेर आउनु।
अपुइ दिदी मैले सनस्क्रिन लगाएको थिएँ, त्यो पनि बिहान लगाएको थियो। यस्तो पारेको त कालो देखिरहेको होइन होइन धरे आफूले आफूलाई।
मैले त लगाएँ नि केही पनि।
सब भयो होइन।
अँ भने हल्का हल्का अब है यो जवान अवस्था हुँदाखेरि हल्का हल्का फेस केयर गर्नुपर्छ भनेर हल्का हल्का गर्नु भएको, झन् डन्डी पऱ्यो डन्डी पऱ्यो आएको। केटीहरूले नि हत्तो त हेर्दैन के भयो, एकदम गाह्रो छ। अब त ठ्याक्कै बाहिर गएर मात्र होइन, यसो आफ्नो काममा लक्ष्यमा गर्नु पऱ्यो होइन त। यसो केही दुई शब्द भन न, तिमी त जहिले हो एकदम।
आज के अनि स्टेप स्टेप बनाउने होइन।
काटा हो
सुशील फेरि झ्याम खाने झ्याम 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 खाने झ्याम झ्याम मोटाउने नि हो फेरि।
भाइ, एकछिन यो काटा बोक्दिनँ।
लाइट अलिक दिदी, लाइट अलिक कडा गर्नु न यसको।
एकदम के भयो भन न, यसो के मनको कुराहरू खोल, गुम्साइराख्नु हुँदैन। के भन्नु चाहिँ यसो यसो भन भन न, भन
ल भन्नु ल, 1 2 3 गो ल जानु।
भन न भन, के यसो केही सन्देश दिन चाहन्छौ कि कसैलाई? त्यहाँ सुरु भइसक्यो टिकटक फेरि। ल खुट्टा भन्दा कति ठुलो चप्पल भने कि त्यो पनि यो यसको चप्पल हो, कसैलाई नभने यो कोकम्यानको चप्पल हो कि, त्यसको खुट्टै ठुलो छ, त्यही भएर कत्रो खुट्टा छ भने त्यो मान्छेको त।
होइन नि कुकम्यान।
मैले त्यो नभने पनि बुझेछ नि त।
अँ।
के भन न यार भिडियोमा तिमी के
के त्यस्तो केही उयो छैन क्या।
लाइक सब्सक्राइब गर्नु पऱ्यो ट्याक्क भन्नु पऱ्यो नि त यहाँ।
एकदमै लाइसेन्स गर्नु पऱ्यो।
लाइक चक्कर आयो होइन, लाइक सब्सक्राइब एन्ड चाहिँ भिडियोहरू हेर्नु पऱ्यो भन्नु पऱ्यो नि त।
जिपिएस भयो भने म भन्छु। जिपिएस भयो भने भयो।
कस्तो
अर्को के भन्छ
जिपिएस ट्र्याकर, ट्र्याकर चाहिँ किन चाहियो त?
त्यो भयो राम्रो हुन्छ।
ओहो मैले यार एउटा केटीको याद भयो।
हजुर हजुर।
उठ्नु न अब। ल बना अलि सानो ए अर्थ मिलेर बस्न ल ल।
साँच्चीकै भने हो कि
अरू गर्नु परेन बाटो।
डक्टर भने डक्टर नै हुन्छ, नर्स भने नर्स नै हुन्छ होइन, होम केयर भने होम केयर नै हुन्छ, जे भने राम्रै हुन्छ। 1 2 3 राजेन्द्र स्लो मोसनमा ऱ्याप्चर क्याप्चर के हो दाइ?
दिदी अर्जुन बनाउने हो ल, ल्याउने त्यो आइको त्यो ट्र्यापमा राख्नु होइन, यहीँबाट बनाउने।
ओजी ठुलो देखेछ के, ओजी ठुलो देखेछ क्या पैसा चाहिँ पर्खिनु ल। अर्को
त्यो एउटा आइन्स्टाइन्स भन्छ नि, आइन्स्टाइन साइन यो के त्यस्तै देख्नु भने यो बाजे त्यहाँ है, वैज्ञानिक वैज्ञानिक लाइफमा यत्रो ठुलो भयो, यसरी हिँड्ने दिन कहिले पनि आएन।
अँ। ए अँ अँ।
यसरी हिँड्नु पऱ्यो बरु होइन, केटाहरूसँग हिँड्नु पऱ्यो धेरैचोटि, यसरी कहिले पनि हिँड्न पाएन भने टेन्सन लाग्यो भने भ्रममा नै हुने भयो जिन्दगी, त्यही भएर गाह्रो छ। सुशील म के कालो छु र भने के कालो छु कि गोरो छु भन नि चाँडो।
भएन नि दिदी यहाँ।
म तिमीलाई एउटा गुड न्युज भन्छु ल। मेरो त कपाल लामो थियो होइन, कपाल लामो थियो, तिम्रो भन्दा नि लामो थियो हल्का होइन। मान्छे नि कालो कालो जस्तो लाग्थ्यो त्यति बेला होइन, कपालले गर्दाखेरि होला।
अँ
ट्याक्कले कस्तो अननोन फिल हुने कि, एक्लो अलोन फिल जस्तो हुने होइन। अनि ट्याक्कले त्यति बेला त कसैले हेरे जस्तो नलाग्ने, त्यस्तो मतलब पनि नलाग्ने होइन।
अँ अँ
अनि ट्याक्कले
अँ पर्छ पर्छ।
त्यति ट्याक्क हान्ने कि सबले हेर्ने भने के भयो त्यस्तो अनुहारै यस्तो कमेडी जस्तो लागेर हो कि? तिमी हाँस्छौ कि भने अरू पनि पक्कै हाँस्छ, मलाई थाहा भइसक्यो। हाम्रो फेरि सुशील एकदम गोरो कि, एकदम गोरो, यस्तो गोरो नि त।
ल भयो, कालो भइसक्यो, थाहा पाइँदैन।
भाइ उता जानु न।
हात
के भनौँ अब। हट हट हट, भिडियो भइरहेको सुशील, बिस्तारी स्लोली।
छैन।
यसरी बस्छ डेटिङहरू मान्छेहरू पब्लिक एरियामा धरी। अब के भनौँ म। हट हट हट, तिमीलाई थाहा छ कि छैन यहाँ अगाडि एनटिसीको अफिस छ भनेर?
एनटिसीको खोइ होला सायद।
अँ याद गरेको छैन?
अँ
कस्तो गोरो भने तिम्रो कपाल चाहिँ एकदम मनपर्छ कि मलाई, एकदम सिल्की खालको मान्छे नि, ह्यान्डसम ह्यान्डसम होइन। झन् त्यो बुलेट चलाउँदा त आबै, त्यो अझै तिम्रो त्यो लगाउँछ नि कालो चस्मा, ल बवाल भने।
है,
मान्छे नि गोरो ठिक्कको हाइट होइन, बुलेट पनि फेरि ठ्याक्क सुहाउने के, पड्किन नि पटटटट पड्किन्छ अनि।
तर मैले हात पड्काउँदैन यार, मैले हात आउँछ आउँदैन।
जस्ट मेरो भ्लग आजले यति। हस् त धन्यवाद यति समय हेरिदिनुको भएकोमा। लाइक सब्सक्राइब एन्ड सेयर गर्नु होला ड्याङ्ग। म पनि फेरि बाला फो स्योर आउँछ ग्यारेन्टी।